ल सुरु होला। यस फूलबारी सेवा सङ्गम क्लबका अध्यक्षज्यू, आजको हाम्रो एक महिने हाम्रो के भन्छ फूलबारी सेवा सङ्गम क्लबको जनजागरण अभियान अन्तर्गतको पहिलो चरणको कार्यक्रम फूलबारी सिमसार सरसफाइको पहिलो दिनको कार्यक्रमको बारेमा केही भनिदिनुहोस् त।
सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। आज विशेष गरी हामीले क्लबले लामो समय पश्चात एउटा सामाजिक जागरण अभियान, एक महिने सामाजिक जागरण अभियान हामीले सुरु गरेका छौँ र आज यो सामाजिक जागरण अभियान एक महिने कार्यक्रम अन्तर्गत आज पहिलो दिनको कार्यक्रममा एकदमै सम्पूर्ण गाउँवासीबाट एकदमै उत्साहजनक रूपमा युवा, महिला, हाम्रा शिक्षक, बुद्धिजीवी सबैजना सहभागी हुनुभएको छ र यो सहभागितालाई मध्यनजर राख्दै आउने अर्को हप्ताको जुन कार्यक्रम छ त्यो कार्यक्रममा अझ सबैजनाले अझै उत्साहजनक रूपमा सहभागी हुने कुरा यहाँ हामीमा सूचना आइरहेको छ। र विशेष गरी आज हाम्रो यो जुन सिमसारको जुन एउटा सौन्दर्यकरण गर्ने कुरालाई, जुन यो जैविक विविधतालाई संरक्षण गर्ने कुरालाई, यसलाई चाहिँ हामी एउटा यसलाई चाहिँ आफ्नै मिहिनेत, हाम्रै परिश्रमबाट केही यसलाई सुन्दर, यसलाई सौन्दर्यकरण गर्न सकिन्छ कि भन्ने हेतुले आज हामीले काम सुरु गरेका छौँ। र यो कार्यलाई चाहिँ विभिन्न महानुभावहरूले आर्थिक रूपमा पनि सहयोग दिने हामीमा प्रतिबद्धता आइसकेको छ। त्यसैले जो कोही टाढा रहेर पनि हाम्रो यो जुन यो कार्यलाई तपाईँहरूले नैतिक, भौतिक रूपमा तपाईँहरूले सहयोग गर्नु सक्दा पनि नैतिक रूपमा, आर्थिक रूपमा तपाईँहरूले सहयोग गर्न सक्नेछ भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
अनि यो सफा गर्नुको उद्देश्य के हो, के छ यसको योजना?
सर्वप्रथम त यो सरसफाइ पश्चात हामीले केही अब यो सौन्दर्यकरण अन्तर्गत यो सिमसारलाई सौन्दर्यकरण अन्तर्गत हामीले यो जुन केही मर्मत सम्भार साथै यो वृक्षारोपण कार्यक्रम पनि गर्दैछौँ र एकदम सुन्दर सुन्दर बोट बिरुवाहरू हामीले यहाँ बोट बिरुवाहरूको यहाँ वृक्षारोपण गर्ने कार्यक्रम योजना छ। र यो सिमसारको जुन यो जलकुम्बीलाई हामीले हटाइसकेपछि यहाँ व्यावसायिक रूपमा माछा पालन गर्ने हामीले सोच बनाएका छौँ र उक्त माछा पालनबाट, व्यावसायिक रूपमा माछा पालनबाट केही क्लबलाई आर्थिक रूपमा सहज हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
सकेको?